दर्शकवृन्द, आज विजया दशमी। सम्भवतः आज सबैले पैसा चलाएका छौँ, किनकि टीका लगाउँदा हामी दक्षिणा स्वरूप पैसा दिन्छौँ वा लिने गर्छौँ। यही अवसरमा एउटा प्रश्न सोध्न चाहन्छु दर्शकवृन्द, हामी धनी कसरी हुने होला? पैसा कमाएर धेरैको उत्तर यस्तै हुन सक्छ, तर धनी कसरी बन्ने भन्ने सम्बन्धमा वारेन बफेटले भनेका छन्, धनी हुने सबैभन्दा सजिलो तरिका अरू लोभी हुँदा आफू डराउँ र अरू डराउँदा आफू लोभी हौँ। नमस्कार, म एनी कुँवर, मनि टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि व्यवसायमा लाग्न हामीलाई विशेष गरी के कुराले हौसला बढाउँछ भन्नुहोस् त? अरूको सफलताको कथाले हो कि होइन? तर कहिलेकाहीँ अरू असफल कसरी भएका छन् भन्ने कुरा जान्दा पनि फाइदा नै हुने रहेछ। व्यवसाय सुरु गर्न सहज हुने रहेछ। यी युवा उद्यमी जनक खत्रीलाई भेटौँ न त।
मैले लगभग विगत 2-3 वर्ष अगाडिदेखि नै यो बाख्रा पालनमा इन्ट्रेस्ट जगाएर पहिलेदेखि नै अध्ययन गर्न सुरु गरेँ। अधिकांश फर्महरू डुल्दाखेरि मलाई फर्म सञ्चालकहरूले चाहिँ बाख्रा पाल्नुपर्छ भन्ने सल्लाह चाहिँ कसैले पनि दिनु भएन कि। लगभग 90%, 99% फेलर भएको देखेँ कि। मलाई झन् एकदम उत्सुक जाग्यो कि किन मान्छेहरू फेलर भइरहेछन् भन्ने कुरा मलाई जान्न एकदम उत्सुक भयो कि। अनि त्योपछि मैले यसलाई अध्ययन गर्न सुरु गरेँ। अनि मान्छेहरू फेलर भएको कारणहरू के के रहेछ भनेर पत्ता लगाएँ। दुई तिनवटा कारणहरू रहेछन्। हामी बिस्तारै तपाईँको त के कुरामा चाहिँ हौसिँदै गयौँ भने पिठोहरू तपाईँको दानाहरूमा चाहिँ तपाईँको चाहिँ खानदिने परम्परामा जान थाल्यौँ कि। अनि तपाईँको त्यसले चाहिँ के हो भने खर्च बढाउन थाल्छ होइन। हामीहरू सामान्य घरमा एउटा दुइटा बाख्रा पालेकोलाई चाहिँ सामान्य घरमा भएको कोदो मकै ऊहरूले त खाँदै गर्दाखेरि त हुर्किँदै जान्छ, केही समस्या भएन। तर लार्ज क्वान्टिटीमा पाल्दाखेरि त एकचोटि खाँदाखेरि तपाईँको 5 किलो 10 किलो खाइदिन्छ। अनि 5 किलो 10 किलो दाना खानिदिएर दिनुभयो। अनि त्यो बाख्रा पालन गर्दाखेरि मान्छे झन् फेलर हुनेतिर लाग्यो कि, त्यहाँतिर सोचेनन् मान्छेले। यसलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बाख्रा पालन भनौँ अथवा गाई पालन भनौँ अथवा पशुपालनमा चाहिँ यसले खाने चिज भनेको घाँस नै हो, बोट्यान नै हो। यो चाहिँ कुराहरू चाहिँ अपरिहार्य कुराहरू हो भनेर मैले एक वर्ष अगाडि नै मैले चाहिँ मेरो माथि तपाईँको घाँस मैले रोपेको छु, विभिन्न थरी बाख्रालाई मनपर्ने घाँसहरू, त्यही घाँसहरू लगाएर रोपेर छोडिराखेँ। अब अहिले त घाँसहरू तयार भइसकेपछि अनि मैले बल्ल बाख्रा हाल्न सुरु गरेँ। अब भनेपछि अब मलाई तपाईँ खाद्यान्न बाख्रालाई खानेकुरालाई कमी भएन होइन। ठुलो समस्या त्यो पनि हो। हामी बाख्रा पालन गर्छौँ अनि चाहिँ बाख्रा चाहिने चिज चाहिँ राखिरहेको हुँदैनौँ, अनि खरिद गर्नुपर्ने कुराहरू मात्रै लिएर आएर त बाख्रा पालन त सकिँदैन। हामीसँग राजधानीमा 77वटा जिल्लाका मान्छेहरू यहाँ आएर केन्द्रीकृत भएका छौँ होइन। एकदम घना तपाईँको चाहिँ पपुलेसन छ। काठमाडौँ भ्यालीको त कुरा नगरौँ, काठमाडौँ भ्यालीभन्दा तपाईँको चाहिँ देशभरिको बाख्राहरू आउँदाखेरि, पाठा बाख्राहरू खसेर आउँदाखेरि पनि देशले थेग्न नसकेर बाहिरबाट लिएर आइरहेको छ। हामी दिनकै समाचार हेरिरहेको छौँ, देखि नै रहेको छौँ होइन, त्यो कुरा गरेका छौँ। अब बजारलाई अब चाहिँ त्यो कुरा त्यति धेरै समस्या छैन यहाँ। किन समस्या छैन भने हामीसँग उत्पादन भएको खसीहरू उत्पादन भयो भने त घर घरमा मान्छेहरू आएर चाहिँ हारालुस नै पर्छ कि, किनभने छैन नि। अब बाहिरबाट यहीँ भ्यालीभन्दा बाहिरबाट ल्याउँदा 2 दिन 3 दिन त लागि नै हाल्छ होइन, 3-4 दिन लाग्छ। अब विदेशबाट ल्याउनु पर्ने कति दिन लाग्छ होइन। अब हामीसँग यहीँ भ्यालीकै नजिकै इजिली एभाइलेबल छ भए चाहिँ जहाँ सजिलो छ त्यहीँ नै आउने हुन् होइन। सजिलो भएको कारणले गर्दाखेरि यहाँ उत्पादित भएकोलाई चाहिँ बजारको समस्या त छैन। पछि चाहिँ यो अहिले त मैले नसल सुधारको लागि मात्र अहिले अप्नाइरहेको छु। मैले चाहिँ बोकाहरू लिएर आएर हामीसँग भएका लोकल जातका बाख्राहरूलाई ब्रिड गराएर त्यसबाट निकालेर नसल सुधार मात्रै गर्ने प्रयास गरिरहेको छु अहिले हालचाललाई चाहिँ। तर मेरो फ्युचर प्लानिङ भनेको चाहिँ यी जातका बाख्राहरू नै तपाईँको निकाल्ने। जस्तै जुन मैले बोका ल्याएको छु, अहिले बाख्रा ल्याएको छैन, यो बोका लिएर आएर हामीसँग भएको 100% बाख्राहरू भए, शुद्ध बोयरको बोकाहरू भए होइन, दुई सेक्सन भयो। अनि यी दुइटालाई चाहिँ ब्रिड गराउँदाखेरि चाहिँ जुन निस्किने एउटा प्रडक्ट निस्किन्छ त्यसलाई 50% बोयर अथवा 50% खरी भन्छन्। 50% बोयर उसको चाहिँ बाउको रगत जुन बोकाको रगत 50% आयो। 50% बोयर जातको चाहिँ यसको चाहिँ तपाईँको चाहिँ ग्रोथ रेट चाहिँ बढ्ने भयो कि। अब जस्तै हाम्रो चाहिँ 25 देखि 30 किलो हुन्थ्यो वर्षको भन्दाखेरि अब यो 50% हुँदाखेरि 60 देखि 70 किलोको रेन्जमा पुग्ने भयो। 100% 80 देखि 90 किलो पुग्थ्यो भने 60 देखि 70 किलोको रेन्जमा पुग्ने भयो 50%। अनि फेरि हामीले त्यसलाई के गर्छौँ भन्दाखेरि त्यो जुन एउटा प्रडक्ट निस्किन्छ 50%को, त्यो प्रडक्टको पाठीहरूलाई फेरि हामीले यही जातको चाहिँ अर्को बोका युज गर्छौँ फेरि हामीले, किनभने यही बोका युज गर्नु हुँदैन फेरि, किनभने हाड नाता हामी मान्छेमा पनि पार्नु हुन्छ, यसै गरी हाड नाता पार्नु हुँदैन बाख्रामा पनि।
अनि यही जातको अर्को बोका युज गरेर तपाईँको त्यो पाठीलाई बनेकोलाई चाहिँ त्यो 50%को बोयर भयो, 100%को बोका दिँदाखेरि चाहिँ निस्किने प्रडक्ट चाहिँ 75% निस्किन्छ। त्यसको ग्रोथ चाहिँ झन् अलिक बढी हुने भयो, जस्तै तपाईँको चाहिँ 70देखि 75को रेन्जमा पुग्ने भयो। यसै गरी हामीले चाहिँ वंश विकास चाहिँ राम्रो गर्दै नसल सुधार गर्ने चाहिँ मेरो योजना हो। आफूले सुरुमा राख्दाखेरि 25देखि 30वटा भन्दा बढी बाख्राहरू नराख्नु सुरुमा, किनभने धेरै हुँदै गर्दाखेरि आफूलाई त्यसको स्याहार सुधार गर्न धेरै गाह्रो पर्छ। सुरु गर्ने 25देखि 30वटा बाख्राहरू तपाईँ राखेर सुरु गर्नुभयो भने त्यसमा एउटा राम्रो खाले तपाईँको चाहिँ अहिले मैले भने जस्तै एउटा बोयरको बोका सकिन्छ 100%, नसके मैले भने 50% पाइन्छ, 75%, 87% पर्सेन्टको पाइन्छ। त्यो पनि वंश कति राम्रो भएको त्यसको पाइन्छ। एउटा राम्रो जातको तपाईँको बोका राखेर हामीले चाहिँ तपाईँको चाहिँ सुरु गर्न सक्छौँ। सुरुमा त्यति लगानी गर्न तपाईँको चाहिँ सामान्यतया हाम्रो तपाईँको चाहिँ 30वटा तपाईँको बाख्रा राख्यो भने पनि सामान्यतया एउटा बाख्रालाई 15,000को दरले तपाईँको गर्ने भयो भने लगभग 4 लाख 4.5 लाख रुपियाँ पैसा चाहिँ बाख्राहरूलाई तपाईँको खरिद गर्नु लाग्छ। ल हामीले चाहिँ तपाईँको 70-80 हजारै अलिक ब्रिड गरेको सस्तोमा पाइन्छ। मैले 50%को बोयरको बोकाहरू तपाईँको केजीको जिउँदोमा 1500सम्म पनि लिएका छन्। 1000देखि 1500को रेन्जमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलि चाहिँ बेचबिखनहरू भइरहेछ। त्यो बिचमा तपाईँको एउटा बोको लिएर आयो भने 50,000को बोका लिएर आयो भने पनि तपाईँको लगभग 5 लाख जति तपाईँको चाहिँ बाख्रामा खर्च भयो। र गएर खोर निर्माणमा म यहाँ चाहिँ सुरु गर्ने किसानहरूलाई के भन्छु भने सुरुमै ठुलो किसिमको खोरहरू देखेर ठुलो किसिमको खोरहरू बनाउनु हुन्न। मैले जस्तै तपाईँको बाख्रा पालेको 1 वर्ष भयो, मैले भर्खर यो खोर बनाउन सुरु गरेँ होइन। पहिला हामीले नर्मली हामीसँग एभाइलेबल भएका बाँसहरू हुन्छन्, सामान्यतया काठहरू हुन्छन्, आफूसँग नजिकका भएका रिसोर्सहरू प्रयोग गरेर थोरैभन्दा थोरै खर्चमा तपाईँको चाहिँ पहिला उनीहरूलाई बनाउने खोर बनाउनु पऱ्यो होइन। खोरलाई राखौँ हामी 1 लाख जति पैसा राखौँ, 5 लाख 1 6 लाख पैसा भयो। र रह्यो जग्गाको कुरा रह्यो। जग्गा हामीले तपाईँको चाहिँ 25देखि 30वटा बाख्रालाई हामीले तपाईँको 6देखि 7 रोपनी जग्गामा तपाईँको चाहिँ घाँस लगायौँ भने तपाईँको त्यसलाई चाहिँ पुग्छ। किनभने 6देखि 7 रोपनी जग्गामा घाँस लगायो, त्यसलाई तपाईँको चाहिँ भाडा भनौँ 10,000को दरले राख्दाखेरि पनि वर्षको 60-70 हजार पैसा तपाईँको त्यसमा लाग्यो होइन। त्यतिमा घाँस लगायो, त्यो गर्दाखेरि लगभग लगभग 6देखि 7 लाख पैसा भयो भने व्यवसाय सुरु गर्न चाहिँ सकिन्छ। यति धेरै ऊ हुँदैन, त्यो धेरै जनशक्ति पनि यसमा लगाउनु पर्दैन कि। जनशक्तिको हकमा पनि मसँग तपाईँको हामी फर्ममा परिवार छौँ। म पेसाले राजनीतिज्ञ हुँ, मैले बसेको टाइम यहाँ दिन्छु। मेरो घरमा मिसेस हुनुहुन्छ, मिसेस आफ्नै फिल्डमा टिचिङ फिल्डमा हुनुहुन्छ, उसले बसेको टाइम दिनुहुन्छ। मेरो बुवा आमाले यहीँ बसेर काम गर्नुहुन्छ र एउटा काम गर्ने मान्छे एकजना मात्र राखेको छु। भनेपछि हामी सामान्य तपाईँको एकजना दुईजना मान्छेले चाहिँ यो तपाईँको 30-35वटा 40-50वटा बाख्राहरू चाहिँ हेर्न सक्छ। अहिले विशेष त एकजना कर्मचारीले 50वटा बाख्रा हो भन्ने हिसाब हुन्छ। यो हामी यो बाख्रा पालन गर्ने मान्छेले चाहिँ त्यो मान्छेलाई दिनभरिको काम अथवा त्यो बाख्रा हेरचाह गर्नलाई त्यो एउटा लेबरले पुग्छ।
ल है दर्शकवृन्द, बाख्रा व्यवसायका सम्बन्धमा जानकारी पाइने यो अवसर उपयोग गरौँ र उद्यमी बनौँ। कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।